नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल वैशाख महिनाको 5 गते मंगलबार, पिङ्गलाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 13:02 सम्म उपरान्त चतुर्दशी तिथि। चन्द्रमा मीन राशिमा। इस्वी सम्वत 2023 अप्रेल महिनाको 18 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:39 र सूर्यास्त साँझ 6:29। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिन्दू धर्मको खोज तथा अनुसन्धान गर्ने उद्देश्यका साथ विश्वविद्यालय स्थापना गर्न श्री पशुपति हिन्दू विश्वविद्यालय निर्माण प्रक्रिया अघि बढाउँदै पर्यटन मन्त्रालयमा आयोजित कार्यक्रममा समितिका संयोजक संस्कृतिविद डाक्टर जगमान गुरुङद्वारा पर्यटन मन्त्रीलाई उक्त अवधारणा पत्र हस्तान्तरण। पर्यटन मन्त्री किराँतीद्वारा विश्वविद्यालयको अवधारणा पत्र ग्रहण, अवधारणा शीघ्र कार्यान्वयनमा ल्याइने विश्वास व्यक्त। गोर्खाको गोरखनाथ मन्दिरमा 20औं 1.25 लाख रोट महोत्सव हुँदै गोर्खा दरबार परिसरमा गुरु गोरखनाथको मनपर्ने खाद्य परिकारका रूपमा लिने रोट चढाउने परम्परालाई प्रचार प्रसार गर्दै गोर्खा जिल्लाभित्र धार्मिक पर्यटन प्रवर्धनका लागि यही वैशाख 22 गतेदेखि ज्येष्ठ 1 गतेसम्म महोत्सव हुने आयोजकद्वारा जानकारी। रोट महोत्सव अवलोकन र प्रसाद ग्रहण गर्नका लागि भारत लगायतका देशका विभिन्न जिल्लाबाट 1 लाख श्रद्धालु भक्तजनले सहभागिता जनाउने आयोजकको अनुमान। थाई नागरिकले लुम्बिनी स्थित राजकीय थाई विहारमा थाई परम्परा अनुसार नयाँ वर्ष सोङक्रङ मनाए। उक्त अवसरमा लुम्बिनीको शान्ति द्वीप स्थित नजिक रहेको बेबी बुद्धमा धार्मिक विधिपूर्वक पूजाआजा, स्नान तथा भिक्षु भिक्षुणीद्वारा एक आपसमा पानी छ्यापाछ्याप, बुद्धमा पुष्पवर्षा तथा समग्र मानव जीवन र प्राणीको सुख शान्ति र कल्याणको कामनाका साथ परित्राण पाठ पारायण सम्पन्न। इलामको फिकलमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ नयाँ वर्ष 2080 चौथो सूर्योदय सडक महोत्सव सुरु। 2 दिनसम्म चल्ने महोत्सवमा नेवारी, राई र लिम्बू जातिका स्थानीय खानाका परिकार पर्यटकलाई चखाइने। पछिल्लो समय आर्थिक मन्दीका कारण पर्यटन सुस्ताएका बेला महोत्सवले खस्किएको पर्यटन क्षेत्र उकास्न सहयोग पुग्ने विश्वास। महोत्सवमा निशुल्क प्रवेशको व्यवस्था। तेह्रथुमको पर्यटन विकासको प्रचुर सम्भावना भएको अट्ठाराई गाउँपालिकाका ऐतिहासिक, धार्मिक र मौलिक संस्कृतिको जगेर्ना गर्दै पर्यटन हबका रूपमा विकास गर्ने उद्देश्य सहित विभिन्न कार्य प्रारम्भ। झाँक्री गुफा परिसरभित्र भ्यू टावर, लपडाँडा, सिलाम साकमा, जुके पोखरी, पैदल मार्ग, खेल मैदान, फुटबल स्तम्भ, शीतल पार्टी, राष्ट्रिय झण्डा, गौलो चौतारा लगायतका पर्यटकलाई मोहित पार्ने भौतिक संरचनाहरू निर्माण गरिँदै। अब समाचार विस्तारमा। सरकारले श्री पशुपति हिन्दू विश्वविद्यालय निर्माण प्रक्रिया अघि बढाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिन्दू धर्मको खोज तथा अनुसन्धान गर्ने उद्देश्यले विश्वविद्यालय स्थापना गर्न लागेको हो। हिन्दू विश्वविद्यालय स्थापनाको सम्भाव्यता अध्ययन सहित अवधारणा पत्र तयार गर्न मन्त्रालयद्वारा गठित विश्वविद्यालय सम्भाव्यता अध्ययन समितिले अध्ययन सहितको अवधारणा पत्र 2079 सोमबार पर्यटन मन्त्री सुदन किराँतीलाई बुझाएको छ। पर्यटन मन्त्रालयमा सोमबार आयोजित कार्यक्रममा समितिका संयोजक संस्कृतिविद डाक्टर जगमान गुरुङले पर्यटन मन्त्रीलाई उक्त अवधारणा पत्र हस्तान्तरण गर्नुभएको छ। एक रिपोर्ट।
विश्वविद्यालयको अवधारणा पत्र ग्रहण गर्दै पर्यटन मन्त्री किराँतीले अवधारणालाई शीघ्र कार्यान्वयनमा ल्याइने विश्वास व्यक्त गर्नुभएको छ। समयभित्रै महत्त्वपूर्ण प्रतिवेदन तयार भएको उहाँको भनाइ छ। यो प्रारम्भिक अवधारणा भएको बताउँदै उहाँले यसको विस्तृत अध्ययनका लागि मन्त्रालयले समिति गठन गरेर छिट्टै विश्वविद्यालय निर्माण कार्य अघि बढाइने उहाँले जानकारी गराउनु भएको हो। श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय भव्य रूपमा सञ्चालन गर्न सकिने पर्यटन मन्त्री किराँतीको भनाइ छ। गत फागुन 15 गतेको मन्त्री स्तरीय निर्णयबाट हिन्दू विश्वविद्यालय स्थापनाको सम्भाव्यता अध्ययनसहित अवधारणा पत्र तयार गर्न संस्कृतविद डाक्टर जगमान गुरुङको संयोजकत्वमा समिति गठन गरिएको थियो।
समितिले एक महिनाभित्रै प्रतिवेदन तयार गरेको हो। हिन्दू धर्मको बृहत्तर खोज तथा अनुसन्धान गर्ने उद्देश्यले स्थापना गर्न लागि विश्वविद्यालयका माध्यमबाट हिन्दू धर्म सम्बन्धी विश्वभर विज्ञहरू उत्पादन गर्ने र सांस्कृतिक कूटनीतिक विकास हुने विश्वास लिइएको छ। समितिका संयोजक डाक्टर गुरुङले नेपाललाई विश्वकै आध्यात्मिक आकर्षण केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यले हिन्दू विश्वविद्यालय स्थापना गर्न लागि बताउनु भएको छ। प्रस्तावित विश्वविद्यालय नेपालको धर्म, दर्शन, सभ्यता र लोक परम्परा लगायतका नेपालमुखी रैथाने विषयको अध्यापन अनुसन्धानमा केन्द्रित हुँदा यसको स्थापना आवश्यकता औल्याइएको छ। न्यासिक परिषदबाट सञ्चालन गर्ने लक्ष्य रहेको छ। यसको एउटा आफ्नो महाविद्यालय र अन्य आङ्गिक एवं सम्बन्ध प्राप्त विद्यापीठमा यो विस्तारित हुने छैन। विश्वविद्यालयमा मूलत स्नातकोत्तर, एमफिल र विद्यावारिधि तहका शैक्षिक कार्यक्रम सञ्चालन गरिने बताइएको छ। पर्यटन मन्त्रालय र पशुपति क्षेत्र विकासको संस्थापक भए पनि विश्वविद्यालयको शैक्षिक नीति तथा कार्यक्रम शिक्षा मन्त्रालयको हुनेछ। विश्वविद्यालय अनुदान आयोग र कोषको आर्थिक सहयोग अपरिहार्य रहेको प्रतिवेदनमा उल्लेख छ। कोषको स्वामित्वमा रहेको गोठाटारमा विश्वविद्यालय स्थापना गर्न सकिने र उक्त शैक्षिक प्रशासनिक पूर्वाधारका लागि कम्तीमा 200 रोपनी जग्गा व्यवस्था हुनुपर्ने जनाइएको छ। विश्वविद्यालयको आवश्यकता, स्वरूप, जग्गा प्राप्ति तथा जनशक्ति र आर्थिक स्रोतको पहिचान जस्ता समस्या रहेको प्रतिवेदनले औँल्याएको छ।
गोर्खाको गोरखनाथ मन्दिरमा 20औं 1.25 लाख रोट महोत्सव हुने भएको छ। गोर्खा दरबार परिसरमा गुरु गोरखनाथको मनपर्ने खाद्य परिकारका रूपमा लिने रोट चढाउने परम्परालाई प्रचार प्रसार गर्दै गोर्खा जिल्लाभित्र धार्मिक पर्यटन प्रवर्धनका लागि यही वैशाख 22 गतेदेखि 1 गते ज्येष्ठ 1 गतेसम्म महोत्सव हुने भएको हो। गोरखनाथ मन्दिरमा दिनहुँ रोट चढाउने प्रचलन रहे पनि गएको 20 वर्षदेखि यसलाई महोत्सवकै रूपमा समेत अगाडि बढाउन थालिएको आयोजक सिद्धाश्रम शक्ति केन्द्र गोर्खाका संयोजक किशोर कुमार अकेलाले जानकारी दिनुभएको छ। गोरखनाथ पृथ्वीमा पहिलो पटक गोर्खाको पवित्र स्थल गोरख गुफामा प्रकट भएको धार्मिक मान्यता अनुसार यहाँको गोरखनाथ मन्दिरमा रोट चढाउने प्रचलन रहँदै आएको छ। एक रिपोर्ट।
रोट भुङ्गे र तावा गरी दुई प्रकारका हुने बताइएको छ। एक प्रकारको खाद्य वस्तुको रूपमा रहेको रोट गुरु गोरखनाथलाई मनपर्ने वस्तुको परिकार हो। चामलको पिठोमा नरिवल, लुवाङ, अलैँची, चिनी लगायतका 52 प्रकारका मसला मिसाएर घिउमा पकाइने वस्तुलाई रोट भनिन्छ। साना साना आकारमा तयार गरिने यो रोटलाई नाथ प्रजातिका व्यक्तिहरूले शुद्ध भई मन्त्रजप गरी बीच भागमा उठाएर बनाइएको हुन्छ। तत्कालीन नेपाल एकीकरणको समयमा सेनालाई प्रसादको रूपमा एउटा रोट र एक माना पानी खुवाएपछि भोक नलाग्ने र लामो समयसम्म लडाईँ लड्न सकेको भन्ने भनाई शिलालेखमा पाइन्छ। रोट महोत्सवमा सहभागी हुन आउने भक्तजनका लागि खाने बस्ने लगायतका सबै सुविधा निःशुल्क उपलब्ध गर्ने व्यवस्था गरिएको अकेलाले जानकारी दिनुभएको छ। भक्तजनका लागि भजन कीर्तन गर्न समेत विशेष ठाउँको व्यवस्था गरिएको छ भने रोट पकाउनको लागि दाउरा लगायतको समेत विशेष व्यवस्थापन गरिएको बताइएको छ। महोत्सव गर्न करिब 25 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। लाग्ने खर्च हरेक वर्ष शक्ति केन्द्र, साधक, भक्तजन, स्थानीय समाजसेवी तथा सङ्घ संस्थाबाट स्वैच्छिक रूपमा जुटाउने गरिएको छ। 11 दिनसम्म चल्ने महोत्सवका लागि गोर्खा आउने श्रद्धालु भक्तजनको आवास र खानाको प्रबन्ध आयोजकले व्यवस्थापन गर्ने जानकारी दिएको छ। वैशाख 22 गते बाजा गाजा सहित गोर्खा सदरमुकामबाट गोरखनाथ मन्दिरसम्म रथ यात्रा गरिनेछ। रोट महोत्सवमा हरेक दिन साधक साधिकाबाट धार्मिक प्रवचन तथा भजन कीर्तन समेत हुने केन्द्रले जनाएको छ। महोत्सवले गोर्खाको प्रचार प्रसार, जिल्लाको आन्तरिक तथा बाह्य पर्यटन विकासमा टेवा पुग्ने आयोजकले विश्वास लिएको छ। यहाँको रोट महोत्सव अवलोकन र प्रसाद ग्रहण गर्नका लागि भारत लगायतका देशका विभिन्न जिल्लाबाट भक्तजन आउने गर्दछन्। महोत्सवमा 1 लाख श्रद्धालु भक्तजनले सहभागिता जनाउने आयोजकको अनुमान छ।
थाई नागरिकले लुम्बिनीमा थाई परम्परा अनुसार नयाँ वर्ष सोङक्रङ मनाएका छन्।
राजकीय थाई बिहारमा भिक्षु भिक्षुणीले पानी छ्यापा छाप गरेर नयाँ वर्षको सोङक्रङ मनाएका हुन्। उनीहरूले लुम्बिनीको शान्ति द्वीप स्थित नजिक रहेको बेबी बुद्धमा पूजाआजा समेत गरेका छन्। उक्त अवसरमा बेबी बुद्धलाई धार्मिक विधिपूर्वक पूजाआजा गरी नुहाइएको थियो। उक्त अवसरमा भिक्षु भिक्षुणीले बेबी बुद्धमा पुष्प वर्षा समेत गरेका थिए। समग्र मानव जीवन र प्राणीको सुख शान्ति र कल्याणका लागि उनीहरूले परित्राण पाठ समेत गरेका थिए। थाइल्यान्डमा राष्ट्रिय रूपमा विभिन्न कार्यक्रम गरेर मुलुकभर 5 दिनसम्म नयाँ वर्ष मनाउने गरिन्छ। सङ्क्रमण उत्सवको सबैभन्दा प्रसिद्ध पक्ष भनेको पानी फाल्ने हो। रङ नराखेको पानी छापाछाप गरेर उत्सव मनाइन्छ। उक्त अवसरमा भारत र नेपालका लागि थाई धर्मदूत फ्रा थम बोधिओङले नेपाल र थाइल्यान्डले सँगसँगै नयाँ वर्षलाई उत्सवका रूपमा मनाउनुले दुवै मुलुक सांस्कृतिक रूपले पनि नजिक रहेको बताउनु भएको छ। यसले आपसी मित्रता र एकता अझ सुदृढ हुँदै गएको उहाँले बताउनु भएको छ। इलामको फिक्कलमा चौथो सूर्योदय सडक महोत्सव सुरु भएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नयाँ वर्ष 2080 को अवसरमा आयोजना गरिएको सडक महोत्सव आइतबारदेखि सुरु भएको हो। सूर्योदय होटल व्यवसायी सङ्घ, आयाम युनाइटेड क्लब फिक्कल र सूर्योदय जेसिसको संयुक्त आयोजनामा सञ्चालित महोत्सव 2 दिनसम्म चल्नेछ। एक रिपोर्ट।
सडक महोत्सवमा स्थानीय खानाका परिकार र इलामका कृषि उपज सहितका 40वटा स्टल रहेका छन्। महोत्सवमा थनकुटामा उत्पादन गरिएका काठका सामग्री र ढाकाका कपडा विशेष रूपमा राखिएको छ। फुलका स्टल समेत महोत्सवमा राखिएको छ। महोत्सव सम्पन्न गर्दा 40 लाख खर्च हुने आयोजकले जनाएको छ। आयोजक मूल समारोह समितिका अध्यक्ष अभिषेक श्रेष्ठले चौथो सूर्योदय सडक महोत्सवले सूर्योदयको मात्र नभई इलामको पर्यटन प्रवर्धन गर्न सकिने बताउनु भएको छ। उहाँका अनुसार महोत्सवमा नेवारी, राई र लिम्बू जातिका स्थानीय खानाका परिकार पर्यटकलाई चखाइनेछ। पछिल्लो समय आर्थिक मन्दीका कारण पर्यटन सुस्ताएको बेला महोत्सवले खस्किएको पर्यटन क्षेत्र उकास्न सहयोग पुग्ने उहाँको भनाइ छ। 1 लाख बढी पर्यटकले अवलोकन गर्ने लक्ष्य लिइएको सो महोत्सवमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। महोत्सव सूर्योदय नगरपालिका, नवप्रवर्तन साझेदारी कोष, कन्याम प्याराग्लाइडिङ, सूर्योदय एडभेन्चर लगायतले सहयोग गरेका छन्। महोत्सवमा स्थानीय कोसेलीका स्टल रहेका छन्। महोत्सव उद्घाटन गर्दै कोशी प्रदेश सभा सदस्य खगेश्वरी पौडेलले पर्यटन प्रवर्धन गर्न निजी क्षेत्र मात्र नभई तिनै तहका सरकार पनि सक्रिय बन्नुपर्ने बताउनु भएको छ। आयोजक समितिका सचिव अभिषेक प्रताप पौडेलका अनुसार महोत्सव सुरु हुनअघि कन्यामबाट फिक्कलसम्म महोत्सवको प्रचार गर्न युवाले मोटरसाइकल र साइकल र्याली गरेका थिए। कार्यक्रममा कलाकारहरू सबिन राई, अस्मिता अधिकारी, समीक्षा दाहाल, लेजर ब्यान्ड लगायतको सांगीतिक प्रस्तुति रहनेछ।
आठराई गाउँपालिका पर्यटन विकासको प्रचुर सम्भावना भएको क्षेत्र हो। यहाँ ऐतिहासिक, धार्मिक र मौलिक संस्कृतिको जगेर्ना गर्दै पर्यटन हबका रूपमा विकास गर्ने उद्देश्यसहित विभिन्न कार्य प्रारम्भ गरिएको छ। प्राकृतिक रूपमा सुन्दर क्षेत्रका रूपमा मानिएको तेह्रथुमको आठराई गाउँपालिकाको झाँक्री गुफा संरक्षण क्षेत्र पर्यटकीय सम्भावना बोकेको स्थान हो। यो झाँक्री गुफा परिसरभित्र भ्यू टावर, लभ डाँडा, सिलामसाकमा जुगे पोखरी, पैदल मार्ग, खेल मैदान, फुटबल स्तम्भ, शीतलपाटी, राष्ट्रिय झण्डा, गौलो चौतारा लगायतका पर्यटकहरूलाई मोहित पार्ने भौतिक संरचना निर्माण गरिएका छन् भने कतिपय निर्माणको चरणमा रहेका छन्। एक रिपोर्ट।
प्राकृतिक रूपमा सुन्दर रहेको स्थानमा भौतिक पूर्वाधार निर्माणले अझ सुनमा सुगन्ध थपेको यहाँ घुम्न आउनुभएका छतर गाउँपालिका 3 का फौदराज लिम्बूले बताउनु भएको छ। झाँक्री गुफा परिसरभित्रका धार्मिक, ऐतिहासिक, प्राकृतिक रूपमा पर्यटकीय सम्भावना बोकेका क्षेत्रमा भौतिक पूर्वाधारका संरचना निर्माण गरिएका हुन्। परापूर्वकालमा बनझाँक्री यही गुफामा बस्ने भएकाले यसलाई झाँक्री गुफा भनिएको स्थानीयवासीको भनाइ छ। बनझाँक्रीले यस गुफामा राखेर बनाइएका धामी झाँक्री र बुढी बज्यूहरू अझै गाउँमा रहेका छन्। यो परिसरको संरचनाले आन्तरिक तथा बाह्य पर्यटकलाई मोहित पार्ने गरेको लालीगुराँस नगरपालिका 6 की सृजना सिनेहाङले बताउनु भएको छ। यो क्षेत्र प्राकृतिक, ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपले समेत सम्भावनायुक्त रहेकाले स्थानीय तहले उच्च महत्वका साथ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न भौतिक संरचना निर्माणको कार्यलाई तीव्रता दिएको हो। झाँक्री गुफा क्षेत्रलाई जिल्लाकै नमुना पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ कार्यक्रम अगाडि बढाइएको आठराई गाउँपालिकाका अध्यक्ष दिलकुमार पाहिनले बताउनु भएको छ। कुल 7वटा वडा रहेको आठराई गाउँपालिकालाई विकासको बागडोर मानिएको मध्य पहाडी लोकमार्गले समेत छोएको छ। सडक सञ्जालले यस पालिकाका सबै गाउँ बस्तीलाई जोडेको छ। अदुवा, अलैँची लगायतका नगदे बाली प्रमुख आम्दानीको स्रोत मानिएको यहाँका बासिन्दाका लागि पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनले आर्थिक उपार्जनमा समेत टेवा पुर्याउने गाउँपालिकाले लक्ष्य लिएको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिन्दू धर्मको खोज तथा अनुसन्धान गर्ने उद्देश्यका साथ विश्वविद्यालय स्थापना गर्न श्री पशुपति हिन्दू विश्वविद्यालय निर्माण प्रक्रिया अघि बढाउँदै पर्यटन मन्त्रालयमा आयोजित कार्यक्रममा समितिका संयोजक संस्कृतिविद डाक्टर जगमान गुरुङद्वारा पर्यटन मन्त्रीलाई उक्त अवधारणा पत्र हस्तान्तरण। पर्यटन मन्त्री किराँतीद्वारा विश्वविद्यालयको अवधारणा पत्र ग्रहण, अवधारणा शीघ्र कार्यान्वयनमा ल्याइने विश्वास व्यक्त। गोर्खाको गोरखनाथ मन्दिरमा 20औं 1.25 लाख रोट महोत्सव हुँदै गोर्खा दरबार परिसरमा गुरु गोरखनाथको मनपर्ने खाद्य परिकारका रूपमा लिने रोट चढाउने परम्परालाई प्रचार प्रसार गर्दै गोर्खा जिल्लाभित्र धार्मिक पर्यटन प्रवर्धनका लागि यही वैशाख 22 गतेदेखि ज्येष्ठ 1 गतेसम्म महोत्सव हुने आयोजकद्वारा जानकारी। रोट महोत्सव अवलोकन र प्रसाद ग्रहण गर्नका लागि भारत लगायतका देशका विभिन्न जिल्लाबाट 1 लाख श्रद्धालु भक्तजनले सहभागिता जनाउने आयोजकको अनुमान। थाई नागरिकले लुम्बिनी स्थित राजकीय थाई विहारमा थाई परम्परा अनुसार नयाँ वर्ष सोङक्रङ मनाए। उक्त अवसरमा लुम्बिनीको शान्ति द्वीप स्थित नजिक रहेको बेबी बुद्धमा धार्मिक विधिपूर्वक पूजाआजा, स्नान तथा भिक्षु भिक्षुणीद्वारा एक आपसमा पानी छ्यापाछ्याप, बुद्धमा पुष्पवर्षा तथा समग्र मानव जीवन र प्राणीको सुख शान्ति र कल्याणको कामनाका साथ परित्राण पाठ पारायण सम्पन्न। इलामको फिकलमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ नयाँ वर्ष 2080 चौथो सूर्योदय सडक महोत्सव सुरु। 2 दिनसम्म चल्ने महोत्सवमा नेवारी, राई र लिम्बू जातिका स्थानीय खानाका परिकार पर्यटकलाई चखाइने। पछिल्लो समय आर्थिक मन्दीका कारण पर्यटन सुस्ताएका बेला महोत्सवले खस्किएको पर्यटन क्षेत्र उकास्न सहयोग पुग्ने विश्वास। महोत्सवमा निशुल्क प्रवेशको व्यवस्था। तेह्रथुमको पर्यटन विकासको प्रचुर सम्भावना भएको अठाराई गाउँपालिकाका ऐतिहासिक, धार्मिक र मौलिक संस्कृतिको जगेर्ना गर्दै पर्यटन हबका रूपमा विकास गर्ने उद्देश्य सहित विभिन्न कार्य प्रारम्भ। झाँक्री गुफा परिसरभित्र भ्यू टावर, लपडाँडा, सिलाम साकमा, जुके पोखरी, पैदल मार्ग, खेल मैदान, फुटबल स्तम्भ, शीतल पार्टी, राष्ट्रिय झण्डा, गौलो चौतारा लगायतका पर्यटकलाई मोहित पार्ने भौतिक संरचनाहरू निर्माण गरिँदै। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।